दर्शकवृन्द नमस्कार अनि स्वागत छ काण्डै काण्डको देशमा। विभिन्न काण्ड घटिरहेका छन् र यति बेला एउटा अर्को चर्चित काण्ड हो फोन काण्ड, जुन गाउँपालिका उपाध्यक्ष र उनका जेठाजु बीचको फोन काण्ड, फोन अडियो सार्वजनिक भएको छ र यो काण्ड पनि अहिले निकै चर्चित बनिरहेको छ। बझाङको केदारशिव गाउँपालिकाकी उपाध्यक्ष निशा ठगुन्ना धामी अहिले निकै आलोचित बनेकी छिन्। केदारशिव 7का नाताले जेठाजु पर्ने राजु जागरीसँगको फोन वार्ताको अडियो सार्वजनिक भएपछि उपाध्यक्ष धामीको चर्को आलोचना भइरहेको छ सामाजिक सञ्जालमा। सुन्नुहोस् उपाध्यक्ष निशा ठगुन्ना र उनका जेठाजु राजु जागरी बीचको यो फोन संवादको अडियो क्लिप।
हेलो,
हेलो,
के भनेर हो?
के भनिरहेको छु मैले?
के लेखेको छ मेसेजमा? तैँले कमेन्टमा के लेखिस्?
के लेखेँ मैले? के लेखेँ मैले तँलाई?
तँलाई भनेर भनिरहेको छ। के लेखेको छ तैँले भन्न पहिला।
भेट्न भेटेर कुरा गरौँ न। के भनेको मैले तँलाई अहिलेसम्म?
तैँले भेटेर मलाई कति पैसा दिएको छ?
ए, तपाईँको सबै भाषा यही हो?
मलाई सभ्य भाषाको कुरा नगर कि मैले मेरो पोस्टमा तैँले कमेन्ट गर्न तेरो के अधिकार छ?
के छ कमेन्ट के गरिरहेको छु मैले? कमेन्ट गर्ने अधिकार छ नि, जसले पनि पोस्ट गरे।
के गरेको छ? घुस खायो भनेर भनेको छ। तैँले घुस कति दिएको छ मलाई भन्।
के घुस खायो भनेको छु मैले?
भनेको छैन त नि।
त्यो चुहानको जनतालाई थाहा होला नि कति खाएर तैँले कसलाई कतिमा मास्टर उठाएँ भनेर त्यो गाउँको कुरामा।
के भनिस्
के भने मैले?
तैँले? घुस खाइस् भनेर कमेन्ट किन गरिस्?
त्यो त जौडाको त्यो उसले बताउला नि, त्यो बाल शिक्षाले,
कहाँको जसुडा? हामीले कसैबाट एक रुपियाँ खाएको छु भने मेरो एक सन्तानको नाश होला, बुझिस् कि नै?
7 नम्बरको बाल शिक्षाले बताउँछ, 7 नम्बरको बाल शिक्षाले।
त माछाला खातेमा
अँ थाहा छ। अँ त्यो जौडाको बाल शिक्षाले बताउँछ, जौडाको बाल शिक्षाले कति खाइस् भनेर।
तेरो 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 बाउलाई ल्याएर मैले अहिले रोक्न तल दुमुख गराउँछु कि गराउँदैन?
ल गर गर, अहिले गर न, ल गर, यही भाषाले आउँछ त, तेरो कल रेकर्ड भइरहेको छ, गाली गर न।
मासाला खाते कुकुर, तैँले दिएछ हामीले खानलाई।
अँ गर न गर।
कसैको त्यो जसुडा हुनेको एक रुपियाँ खाएको छु भने तेरो बाउले खाया होला, तेरो बाउले खाइहाल्छ, तँ माले कोड लाग्या त साला अपराधीमा।
अँ ल ल ल ल ठिक छ, त्यो आउला नि भोलि।
अपराधीमा तिमी के आउने हो? मा खाया भए पो आउँछ तेरी जति खाते त माले कोड, त माले कोड लाग्या मासाला खाते कुकुर।
अँ भन्न भन् भन् भन्, अरू भन्,
भन भन, के भन भन भनिरहेको छस् त?
भन्नुहोस् भन्नुहोस् उपाध्यक्षज्यू।
तेरो औकात हामीले जानेको छैनौ, तेरो औकात हामीले देखेको छैनौ साला कुकुर।
ल ल उपाध्यक्षज्यू भन्नुहोस्। अँ भन्न, भन्नुहोस् भन्नुहोस्।
केही नभए केही कहीँ न केही मान्छेले बुझेर कुरा गर्नुपर्छ के।
ल ल ल, तैँले धेरै बुझाएर रहेछस् तैँले।
तैँले पनि भनेको थिइस् नि, तैँले हामीले 10वटा एक रुपियाँ खाएको छैन, तैँले बरु चिया पानी हामी मिलाउला भनेको थिएँ। कति बेला कति राति 10 बजे फोन गरेर भनेको थिइस्।
कहिले कहिले त्यो ओपन गर्न भोलि, लाउड स्पिकर गर्न, त्यो गर्दैन मेरो बारेमा भोलि। मैले भनेको छु तैँले, मैले के भनेको छु ल भन्न ल।
बुझिस् कि नै? तैँले के भनेको थिइस्? के भनेको थिइस् तैँले? तेरो बाउ आएको थियो पैसा लिएर खानालाई, तर हामीले एक रुपियाँ समातेनौँ। तेरो बाउ आएको थियो,
अँ ल ल, तँलाई समात कहाँ भनेको त मैले?
तेरो बाउ परमा धामी आएको थियो, तेरो बुवा हो त परमा।
बिहान बिहान पार्टी कार्यालय भेट्ने है ओपनिङले।
भेट्ने, भेट्छु म, भेट्छु।
अँ ल ल ल, तपाईँको परिभाषा राम्रो, एकदम राम्रो भाषाले कुरा गर्दै हुनुहुन्छ।
मासाला खाते कुकुर, कुकुर साला मा।
ज्याबनीको रक्षक तपाईँ। तपाईँसँग अहिलेसम्म मैले कहिले नराम्रो शब्दले बोलेको छु?
मैले तँसँग केही बोलेको छु नराम्रो शब्दले? मैले तँसँग केही बोलेको छु?
नाइ म प्यारालिस भएर हिँडिरहेको छु, मलाई केही पनि छैन गाह्रो।
मैले तँलाई केही बोलेको छु?
नाइ राम्रो बोल्नु भएको छ तपाईँले, कतिचोटि आश्वासन दिएर भन्छ, त्यो त मसँग रेकर्ड होला नि।
रेकर्ड गरेर क्या दिए त मेरो? तेरो र मेरो के लिनु दिनु छ मासाला खाते?
त्यो त्यही होला भोलि, त्यही त्यही।
कहाँ त्यही हुन्छ?
म त खाते भइहाल्यो नि त, खाते त जामुनी गर्छौ त हिसाब किताब।
खाते भने त होस् के, त खाते भने मासाला कुकुर।
अँ हेर्न के हुन्छ बिस्तारै हेर, तेरो सबै कुराहरू केही गर्दैन।
के हुन्छ त? के गर्ने अरे त मेरो?
ल अहिले भेट्न कहाँ हो भेट्नुपर्ने?
के गर्ने त? त भेट्न मैले तैँले कहाँनिर घुस दिएको थिएँ त्यहाँनिर भेट मासाला खाते।
न अहिले भन्न, अहिले कहाँ हो भेट्नुपर्ने मैले?
अहिले हामी रन्डी होइनौ भेट्न
त्यो त के हो, तेरो परिभाषाले बताउँछ, तेरो परिभाषाले, बुझिस्?
साला खाते। तेरो परिभाषाले बताउँछ कुकुर साला।
अँ हेर्न तँ हेर्दै जा, ल गाली गर्दै जा न, तैँले के के भन्नुपर्छ।
त के गर्ने त मेरो? गाली गर त तैँले। मैले तँलाई फसाउन चाह्यो भने 2 मिनटमा फस्छस् कुकुर।
फसाइ हुन्छ, फसाइ हुन्छ, फसाइ हुन्छ भने मैले अहिलेसम्म तँलाई तँ पनि भनेको छैन, बहिनीको हिसाबले रेस्पेक्ट गर्थेँ होइन?
तैँले मलाई के गर्ने है भोलि? गरेर देखा त, बाउको छोरा छ भने गरेर देखा ल। त पनि भनेको छैनस्, तैँले के भनेर बोलेको छैन? तैँले त पनि भनेको छैनस् मासाला खाते कुकुर।
कहिले भनेको थिएँ मैले तँलाई त?
तैँले के भनेर बोलेको छ हामीलाई नि थाहा होला नि।
तेरो कमेन्टको मैले उत्तर दिएको, मैले गलत भनेको छ र?
तैँले दिउँसोभरि फोन गर्न कहिल्यै सक्दैनस् थिइस्, तैँले राति राति फोन गर्छिस् माछाला कुकुर।
कहिले गरेको मैले तँलाई फोन? के कारणले
र बाउले गरे अस्ति हाम्रो कार्यक्रम हुनुभन्दा एक दिन अगाडि के गरेका थियौँ
मैले के भनेर फोन गरिरहेको छु तँलाई? कुनै अपशब्द सम्बन्ध, कुनै नराम्रो सम्बन्ध, कुनै त्यस्तो
त भए पनि तेरो औकातले बताउँछ, तेरो समय र परिस्थितिले बताउँछ, थाहा छ कि नै?
मैले अहिलेसम्म के तपाईँलाई त पनि भनेको छ र अहिलेसम्म?
त पनि भनेको छ, हामीले पनि त पनि भनेको थिएनौँ कि तपाईँलाई, हामीले पनि त पनि भनेको थिएन।
अनि कहिले मैले त्यस्तो शब्द प्रयोग गरेको छु र?
जब तैँले तेरो औकात देखाइस् नि, जब तैँले तेरो औकात देखाइस् त्यस पछाडि त भनेर भने हो।
के औकात देखाएँ मैले? के औकात देखाएँ मैले?
कुकुरहरू भुक्दै गर्छन्, कुकुरहरू भुक्दै गर्छन्।
मैले त्यो बाल शिक्षामा बार मिलाउनुहोस् नगर्नुहोस् त्यस्तो अपमान भने होइन तपाईँलाई बारम्बार, मान्नुभयो तपाईँले?
तैँले मेरो पोस्टमा कमेन्ट गर्न के छ खाते?
त्यो भोलि बिहान त्यहीँ बताउँला नि,
कहाँ बताउने, कहाँ बताउने त साला कुकुर।
आउला समय, आउला आउला।
यो फोनको अडियो क्लिप सुनिसकेपछि उपाध्यक्ष धामीले अपाच्य शब्द प्रयोग गर्दै जाक्रीलाई झपारेको प्रश्न छ। जाक्रीले भने भेट्न आग्रहसहित फोन रेकर्ड गरिरहेको जानकारी गराउँदै धामीलाई झपारेका छन्। फेसबुक पोस्टमा घुस खाएको भन्ने कमेन्ट गरेको भन्दै उपाध्यक्ष धामीले जाक्रीलाई अपशब्द प्रयोग गरी गाली गरेकी हुन्। उपाध्यक्ष निशा धामीका अनुसार राजुले केदारस्यु गाउँपालिकामा लागू भएको बाल शिक्षामा आफूलाई राख्नुपर्ने माग राख्दै आएका थिए। राजुले आफूलाई बाल शिक्षा कोटामा राख्न भन्दै एउटा मान्छेलाई पैसा दिएर आफूलाई भेट्न लगाएको र आफूबाट अस्वीकार भएको उपाध्यक्ष धामीले बताएकी छिन् भने राजुले उपाध्यक्ष धामीले आफूलाई एक्कासी बिना कारण गाली गरेको बताएका छन्। गल्ती गरेकै भए आफूलाई गाली नगरेर कानुनी व्यवस्था अनुसार कारबाही गर्नुपर्ने उनी बताउँछन्। यसअघि पनि बोलीका कारण विवादमा आएकी थिइन् उपाध्यक्ष धामी। पुनः सुन्नुहोस् गाउँपालिका उपाध्यक्ष धामी र उनका जेठाजु बीचको यो फोन संवादको अडियो क्लिप।
हेलो,
हेलो,
के भनेर हो?
के भनिरहेको छु मैले?
के लेखेको छ मेसेजमा? तैँले कमेन्टमा के लेखिस्?
के लेखेँ मैले? के लेखेँ मैले तँलाई?
तँलाई भनेर भनिरहेको छ, के लेखेको छ तैँले भन्न पहिला।
भेट्न भेटेर कुरा गरौँ न, के भनेको मैले तँलाई अहिलेसम्म?
तैँले भेटेर मलाई कति पैसा दिएको छ?
ए तपाईँको सबै भाषा यही हो?
मलाई सभ्य भाषाको कुरा नगर कि मैले मेरो पोस्टमा तैँले कमेन्ट गर्न तेरो के अधिकार छ?
के छ कमेन्ट के गरिरहेको छु मैले? कमेन्ट गर्ने अधिकार छ नि, जसले पनि पोस्ट गरे।
के गरेको छ? घुस खायो भनेर भनेको छ, तैँले घुस कति दिएको मलाई भन्।
के घुस खायो भनेको छु मैले?
भनेको छैन त नि।
त्यो चुहानको जनतालाई थाहा होला नि कति खाएर तैँले कसलाई कतिमा मास्टर उठाएँ भनेर त्यो गाउँको कुरामा
के भनिस्
के भने मैले?
तैँले? घुस खाइस् भनेर कमेन्ट किन गरिस्?
त्यो त जौडाको त्यो उसले बताउला नि, त्यो बाल शिक्षाले,
कहाँको जसुडा? हामीले कसैबाट 1 रुपियाँ खाएको छु भने मेरो एक सन्तानको नाश होला, बुझिस् कि नै?
7 नम्बरको बाल शिक्षाले बताउँछ, 7 नम्बरको बाल शिक्षाले।
त माछाला खातेमा
अँ थाहा छ। अँ त्यो जौडाको बाल शिक्षाले बताउँछ, जौडाको बाल शिक्षाले कति खाइस् भनेर।
तेरो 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 बाउलाई ल्याएर मैले अहिले रोक्न तल दुमुख गराउँछु कि गराउँदैन?
ल गरा गरा अहिले गरा न, ल गरा, यही भाषाले आउँछ त, तेरो कल रेकर्ड भइरहेको छ, गाली गर्न।
मासाला खाते कुकुर, तैँले दिएछस् हामीले खानलाई।
अँ गर्न गर।
कसैको त्यो जसुडा हुनेको 1 रुपियाँ खाएको छु भने तेरो बाउले खाया होला, तेरो बाउले खाइहाल, तँ माले कोड लाग्या त साला अपराधीमा।
अँ ल ल ल ल ठिक छ, त्यो आउला नि भोलि।
अपराधीमा तिमी के आउने हो? मा खाया भए पो आउँछ तेरी जति खाते। त माले कोड, त माले कोड लाग्या मासाला खाते कुकुर।
अँ भन्न भन् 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 अरू भन्,
भन भन, के भन भन भनिरहेको छस् त?
भन्नुहोस् भन्नुहोस् उपाध्यक्षज्यू।
तेरो औकात हामीले जानेको छैनौ, तेरो औकात हामीले देखेको छैनौ साला कुकुर।
ल ल उपाध्यक्षज्यू भन्नुहोस्। अँ भन्न, भन्नुहोस् भन्नुहोस्।
केही नभए केही कहीँ न केही मान्छेले बुझेर कुरा गर्नुपर्छ के।
ल ल ल तैँले धेरै बुझाएको रहेछस् तैँले।
तैँले पनि भनेको थिइस् नि, तैँले हामीले 10वटा 1 रुपियाँ खाएको छैन, तैँले बरु चिया पानी हामी मिलाउला भनेको थिएँ। कति बेला कति राति 10 बजे फोन गरेर भनेको थिइस्।
कहिले कहिले त्यो ओपन गर्न भोलि लाउड स्पिकर गर्न, त्यो गर्दैन मेरो बारेमा भोलि। मैले भनेको छु तैँले, मैले के भनेको छु ल भन्न ल।
बुझिस् कि नै? तैँले के भनेको थिइस्? के भनेको थिइस् तैँले? तेरो बाउ आएको थियो पैसा लिएर खानालाई, तर हामीले 1 रुपियाँ समातेनौँ। तेरो बाउ आएको थियो,
अँ ल ल तँलाई समात कहाँ भनेको त मैले?
तेरो बाउ परमा धामी आएको थियो, तेरो बुवा हो त परमा।
बिहान बिहान पार्टी कार्यालयमा भेट्ने है ओपनिङले।
भेट्ने, भेट्छु म, भेट्छु।
अँ ल ल ल, तपाईँको परिभाषा राम्रो, एकदम राम्रो भाषाले कुरा गर्दै हुनुहुन्छ।
माछाला खाते कुकुर, कुकुर साला मा।
ज्याबनीको रक्षक तपाईँ। तपाईँसँग अहिलेसम्म मैले कहिले नराम्रो शब्दले बोलेको छु?
मैले तँसँग केही बोलेको छु नराम्रो शब्दले? मैले तँसँग केही बोलेको छु?
नाइँ त म प्यारालिस भएर हिँडिरहेको छु, मलाई केही पनि छैन गाह्रो।
मैले तँलाई के बोलेको छु?
नाइ राम्रो बोल्नु भएको छ तपाईँले, कतिचोटि आश्वासन दिएर भन्छ, त्यो त मसँग रेकर्ड होला नि।
रेकर्ड गरेर क्या दिए त मेरो? तेरो र मेरो के लिनु दिनु छ माछालाई खाते?
त्यो त्यही होला भोलि, त्यही।
कहाँ त्यही हुन्छ?
म त खाते भइहाल्यो नि त, खाते त जहाँ पनि गर्छौ त हिसाब किताब।
खाते भने त होस् के, त खाते भने माछालाई कुकुर।
हेर्न के हुन्छ बिस्तारै हेर तेरो सबै कुराहरू, केही गर्दैन ल।
के हुन्छ त? के गर्ने अरे त मेरो?
अहिले भेट्न कहाँ हो भेट्नुपर्ने?
के गर्ने त? त भेट्न मैले तैँले कहाँनिर घुस दिएको थिएँ त्यहाँनिर भेट माछालाई खाते।
न अहिले भन्न, अहिले कहाँ हो भेट्नुपर्ने मैले?
अहिले हामी रन्डी होइनौ भेट्न
त्यो त के हो, तेरो परिभाषाले बताउँछ, तेरो परिभाषाले, बुझिस्?
साला खाते। तेरो परिभाषाले बताउँछ कुकुर साला।
हेर्न तँ हेर्दै जा ल, गाली गर्दै जा न, तैँले के के भन्नु
त के गर्ने त मेरो? गाली गर् त तैँले, मैले तँलाई फसाउन चाहेन 2 मिनटमा फस्छस् कुकुर।
फसाइ हुन्छ, फसाइ हुन्छ, फसाइ हुन्छ भने मैले अहिलेसम्म तँलाई तँ पनि भनेको छैन, बहिनीको हिसाबले रेस्पेक्ट गर्थेँ होइन?
तैँले मलाई के गर्ने है भोलि? गरेर देखा त, बाउको छोरा भने गरेर देखा ल। त पनि भनेको छैनस्, तैँले के भनेर बोलेको छैन? तैँले त पनि भनेको छैनस् माछालाई खाते।
कहिले भनेको थिएँ मैले तँलाई त?
तैँले के भनेर बोलेको छ हामीलाई नि थाहा होला नि।
तेरो कमेन्टको मैले उत्तर दिएको, मैले गलत भनेको छ र?
तैँले दिउँसोभरि फोन गर्न कहिल्यै सक्दैनस् थिइस्, तैँले राति राति फोन गर्थिस् माछालाई कुकुर।
कहिले गरेको मैले तँलाई फोन? के कारणले?
तेरो बाउले गरे अस्ति हाम्रो कार्यक्रम हुनुभन्दा एक दिन अगाडि के गरेका थियौँ?
मैले के भनेर फोन गरेको थिएँ तँलाई? कुनै अपशब्द सम्बन्ध, कुनै नराम्रो सम्बन्ध, कुनै त्यस्तो
त भए पनि तेरो औकातले बताउँछ, तेरो समय र परिस्थितिले बताउँछ, थाहा छ कि नै?
मैले अहिलेसम्म के तपाईँलाई तँ पनि भनेको छ र अहिलेसम्म?
त पनि भनेको छ, हामीले पनि त पनि भनेको थिएनौँ कि तपाईँलाई, हामीले पनि त पनि भनेको थिएन।
अनि कहिले मैले त्यस्तो शब्द प्रयोग गरेको छु र?
जब तैँले तेरो औकात देखाइस् नि, जब तैँले तेरो औकात देखाइस् त्यस पछाडि त भनेर भने हो।
के औकात देखाएँ मैले? के औकात देखाएँ मैले?
कुकुरहरू भुक्दै गर्छन्, कुकुरहरू भुक्दै गर्छन्।
मैले त्यो बाल शिक्षामा बार मिलाउनुहोस् नगर्नुहोस् त्यस्तो अपमान भने होइन तपाईँलाई बारम्बार, मान्नुभयो तपाईँले?
तैँले मेरो पोस्टमा कमेन्ट गर्न के छ खाते?
त्यो भोलि बिहान त्यहीँ बताउँला नि,
कहाँ बताउने, कहाँ बताउने त साला कुकुर।
आउला समय, आउला आउला।